म कुनै पनि चिजको काबुमा छु।
म कुनै पनि चिजको मलाई
मलाई यस्तो म सिर्फ एक चिजको काबुमा छु, त्यो हो मृत्यु,
म सिर्फ एक चिजको काबुमा छु, त्यो हो मृत्यु।
लामो जीवन जिउनु छैन, तथापि जीवन कहिलेसम्म चल्छ त्यो थाहा छैन भन्दै थियो मलाई अर्धपागल।
लामो जीवन तथापि जीवन कहिलेसम्म चल्छ त्यो थाहा छैन थियो मलाई अर्धपागल।
तथापि म ध्यानको यस जगत, फकिरीको यस जगत पुरा पागल हुन चाहन्छु।
तथापि म ध्यानको यस जगतमा, फकिरीको यस जगतमा पुरा पागल हुन म त एक
पाहुना केही समयको लागि।
पाहुना केही समयको लागि।
यसर्थ म धर्मशालामा बसिरहेको छु कि जस्तो लाग्छ।
यसर्थ म धर्मशालामा बसिरहेको छु कि जस्तो लाग्छ।
जसरी जीवन संयोगान्त छ, त्यसरी मेरा संवादहरू संयोगान्त हुन्छ।
जीवन त्यसरी मेरा संवादहरू संयोगान्त हुन्छ।
म एउटै कुरामा अड्किरहन्छु, यस्तो पनि एउटै छ संसार, एउटै छ, तथापि जिउने ढङ्ग फरक फरक छन्।
म एउटै कुरा अड्किरहन्छु।
हो, म यसै संसारमा फरक ढङ्गले जिरहेको छु। त्यही भएर आज फरक ढङ्गले बात गर्न आएको छु। जीवनलाई कसरी भिन्न बनाउने, जीवनलाई कसरी फरक ढङ्गले जिउने खोज गर्नुहोस् तपाईँ पनि। म कोही नशेडी त होइन, तथापि नशाको टेस्ट म पनि गर्छु समय असमय। म कोही गन्जेडी त होइन, तथापि जिन्दगीमा त्यसको पनि उपयोग गरेको छु मैले। हो, म कुनै पनि चिजको काबुमा छैन, मलाई यस्तो लाग्छ। म सिर्फ एक चिजको काबुमा छु, त्यो हो मृत्यु। मृत्यु सुनिश्चित छ, यसर्थ म मृत्युको काबुमा छु भनिरहेको छु। मलाई लामो जीवन जिउनु छैन, तथापि जीवन कहिलेसम्म चल्छ त्यो थाहा छैन। कसैले भन्दै थियो मलाई अर्धपागल, तथापि म ध्यानको यस जगतमा, फकिरीको यस जगतमा पुरापुर पागल हुन चाहन्छु। मलाई कसैसित केही लेनादेना छैन, तथापि म मेरो जीवन बाँचिरहेको हुन्छु। मलाई यो जगतमा नित्य निरन्तर बस्नको लागि घर बनाउनु छैन। म त एक पाहुना हुँ, केही समयको लागि यहाँ बस्न आएको हुँ। यसर्थ म धर्मशालामा बसिरहेको छु कि जस्तो लाग्छ। मेरो घरलाई म धर्मशाला फकीर आश्रम भन्न मन पराउँछु। हो, जीवन यसरी नै मेरो बितिरहेको छ। मेरो जीवन जसरी जीवन संयोगान्त छ, त्यसरी मेरा संवादहरू पनि संयोगान्त हुन्छन्। म एउटै कुरामा अड्किरहन्छु यस्तो पनि लाग्दैन। हो, म भिन्न भिन्न कुरामा जीवनलाई टेस्ट गर्छु, वा भनौँ जीवन छ भने त्यो जीवन पाए बापत म यहाँका हर चिजको उपयोग गर्न, तिनीहरूबाट केही चिज प्राप्त गर्न चाहन्छु। यसको मतलब म के भन्न चाहन्छु भने म हर कुराको उपयोग गर्न चाहन्छु, टेस्ट गर्न चाहन्छु, किनभने ती चिजहरूको टेस्ट नगरी तिनीहरूको समर्थन या विरोध गर्न सकिँदैन। यसैलाई म साधना मान्छु। साधनाको अर्थ केवल आसन अभ्यास मात्र होइन, केवल ओम ओम मात्र साधना होइन, केवल वेदको मन्त्र उच्चारण मात्र साधना होइन, केवल गीताको नित्य पाठ मात्र साधना होइन। साधना जीवनको गीत हो। साधना साधकको लागि अस्तित्वले दिएको उपहार हो। यदि शास्त्रबाट भड्किएका छैनौ, जीवन अनुभवबाट तिमी चलिरहेका छौ भने तिमी हर कुराको टेस्ट गर्न चाहन्छौ। यो जीवन मिले बापत हर कुराको टेस्ट गर्नु के अपराध हो र? कस्तो लाग्दैछ मेरो पागलपन? हो, केही दिन पहिले मैले एउटा पोस्ट लेखेको थिएँ, ध्यानको जादु जिन्दगी साधु मस्त फकीर। हो, जीवनमा तिमी पनि ध्यानी बन्न चाहन्छौ भने जीवनलाई उपयोग गर, टेस्टमा उतार, जीवनलाई टेस्टिङ गर हर चिजको, तथापि त्यसको नसेडी नबन। हो, मैले यसो भन्दै गर्दा म प्रति मान्छेहरूले अनेकन प्रश्न गर्न सक्छन्।
मान्छेहरूले अनेकन आरोपहरू लगाउन सक्छन्, किनभने संसारी मान्छे केवल अरूलाई निचा देखाएर आफू उच्च भएको ठानेर बाँच्ने बानी परेको छ। संसारी मान्छे अरूलाई आलोचना गरेर आफू महान भएको ठानेर बाँच्ने बानी परेको छ। मलाई न कसैको आलोचना गर्नु छ, न कसैको निन्दा गर्नु छ। मेरा कुराहरू घमण्ड लागिरहेका हुन सक्छन् मान्छेहरूलाई, तथापि तिनीहरू नै घमण्डी हुन् जो दबिएर बाँचेका छन्। जीवन रहस्यमय छ। म रहस्यका पर्दाहरू उघार्दैछु। यहाँ कसलाई फुर्सद छ मेडिटेटिभ ध्यानस्थ जीवन जिउन? यहाँ कसलाई फुर्सद छ ध्यान गर्न? केवल ध्यानको नाममा पाण्डित्य छाँट्न यहाँ मानिसहरू उद्धत हुन्छन्। तथापि ध्यानमा कोही उत्रन्छ? सच्चा ध्यानमा उत्रियो भने मान्छेले जीवनमा बडा अनौठो, बडा सुन्दर अनुभव प्राप्त गर्छ। यति बेला अस्तित्वको नशा पिएर बोलिरहेको छु। ओशोलाई प्रेम गर्नेवाला हुँ, यसर्थ मलाई मेरा जीवनमा घटेका घटनाहरूको वर्णन गर्न डर लाग्दैन। मैले उपयोग गरेका चिजहरू मैले उपयोग गरेँ भन्न म डराउँदिनँ। यति बेला म अस्तित्वको नशा पिएर बाँचिरहेको छु, अस्तित्वको नशा पिएर हाँसिरहेको छु। मैले धेरै पहिला भनेको थिएँ कि मुस्कान आनन्दको सूचक हो। हो, म यति बेला आनन्दित जीवन बाँचिरहेको छु, प्रेमिल जीवन बाँचिरहेको छु, प्रेमपूर्ण जीवन बाँचिरहेको छु, मैत्रीभरा जीवन बाँचिरहेको छु। म यहाँ कसैलाई गाली गरिरहेको छैन। यो धरतीमा कसैलाई गाली गरेर समय बर्बाद गर्न पनि म यहाँ आएको होइन। कसैलाई ज्ञान प्रदर्शन गर्न पनि म यहाँ आएको होइन। म पाखण्ड प्रस्तुत गर्न पनि यहाँ आएको होइन। संसार एउटा नाट्यशाला हो। हो, संसारका मानिसहरू बहुत अभिनय गरेर बाँचिरहेका हुन्छ। भित्र एउटा चलिरहेको हुन्छ, बाहिर अर्कै देखाइरहेका हुन्छ। जसको डुअल फेस छ नि, जो द्वैत छ नि, ऊ लालचले भरिएको हुन्छ, अन्यथा किन दुईटा फेस प्रस्तुत गर्छ? ऊ भयले भरिएको छ, अन्यथा किन दुईटा फेस प्रस्तुत गर्छ? ऊ ईर्ष्याले भरिएको छ, अन्यथा किन दुईटा फेस प्रस्तुत गर्छ? ऊ द्वेषले भरिएको छ, अन्यथा किन दुईटा फेस प्रस्तुत गर्छ? ऊ अहंकारले भरिएको छ, अन्यथा किन दुईटा फेस प्रस्तुत गर्छ? हो, ऊ वास्तवमा हुन्छ एउटा, तथापि देखाउँछ अर्को। आज मैले मेरा साधनाका केही कुराहरू यहाँ प्रस्तुत गरेँ। अस्तित्वको नशा पिएको मान्छे अस्तित्ववादी भएर अस्तित्वको कुरा गर्दैछ। सपनाहरूको मलामी जानु छ भने आज सपना देखेर सपनामा किन रमाउँछौ? सत्य के हो? सत्यमा बाँच न। सत्य भन्दा अरू सुन्दर चिज के हुन्छ? तथापि मान्छे ढोङ गरेर बाँचिरहेको हुन्छ, मान्छे पाखण्डमा बाँचिरहेको हुन्छ। मुस्कान आनन्दको सूचक हो। के तिमी एक्लै मुस्कुराउँछौ? तिमी आनन्दित छौ भने तिमी एक्लै पनि मुस्कुराउन जान्दछौ। कसको जरुरत पर्छ? आनन्दमा डुबुल्की मारेको मान्छे कसको साथ खोजिरहन्छ मुस्कुराउनलाई? ऊ एक्लै मुस्कुराउँछ, ऊ एक्लै संवाद गर्छ, ऊ एक्लै चिन्तन मनन गर्छ। हो, म त्यही मान्छे हुँ जो एक्लै मुस्कुराउँछ। तिमी लगाऊ पागलपनको आरोप, म सहन गर्न तयार छु। तथापि मेरो मुस्कानलाई हराउन दिने छैन, तथापि मेरो मुस्कानलाई विलीन हुन दिने छैन। हो, यति बेला अस्तित्वको नशामा म बाँचिरहेको छु, नसेडी भएर।